भैरवलाई जतिसुकै रिस उठे पनि भैरवी देखेपछि उसको सबै रिस नियन्त्रण हुन्छ, हो कि होइन?
उसमा भएको कालको विष सबै निक्लिसकेको छ।
भैरवमा भएको कालकोट विष अहिले भने भैरवी, नागराजा अनि रुक्मणी भएर तिनजना भएर नाग शक्तिबाट कालकोट विष अहिले निकालिसकेका छन्। कालकोट विषको असरले गरेर भैरवले भने भैरवीलाई पनि चिनेका थिएनन्। भैरवी म तिम्रो साथी भनेर भैरवको छेउ जाँदाखेरि पनि हामी यही ठाउँमा आएर हामी खेलेर सँगै बसेको तिमीलाई थाहा छैन भन्दाखेरि भैरवलाई कालकोट विषको असरले गरेर भैरवले केही थाहा पाएको थिएन र भैरवीलाई थप्पड हानेर मार्न खोज्दाखेरि रुक्मणी आएर बचाएको थियो। अहिले नागराजा भेटबाट लिएर कालकोट विष निकालेर भैरवको अब होस आउने तर्खरतिर लागेका छन् र यतिकैमा यो एपिसोड भने समाप्त भएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।